नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल आश्विन महिनाको 7 गते सोमबार, शरद ऋतु आश्विन कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 19:26 उपरान्त सप्तमी तिथि। रोहिणी नक्षत्र 4:22 उपरान्त मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 23 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 सेलापिथवा। सूर्योदय बिहान 5:53 र सूर्यास्त साँझ 5:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सोह्र श्राद्ध अन्तर्गत आज षष्ठी श्राद्ध गरिँदै श्राद्धादि पितृकर्म गर्नाले पितृहरूप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। तनहुँको धार्मिक पर्यटकीय स्थल आँधी मूलमा पर्यटन प्रवर्धनका लागि बृहत ताल निर्माण गरिँदै यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वास। यहाँ रहेको पोखरीको माछा मरेमा अनिवार्य रूपमा पुजारीले खाल्टो खनेर अन्त्येष्टि तथा आकाशक्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन। आज सेप्टेम्बर महिनाको 23 तारिक विश्व साङ्केतिक भाषा दिवस मनाइँदै विश्वभर 7 करोड 2 लाख व्यक्ति सुस्त श्रवण शक्ति भएको विश्व स्वास्थ्य सङ्गठनद्वारा जानकारी। सबैलाई एकैसाथ विकासको मूल धारमा भ्याउनु साङ्केतिक भाषा दिवसको लक्ष्य। अब समाचार विस्तारमा। सोह्र श्राद्ध अन्तर्गत आज षष्ठी श्राद्ध गरिँदैछ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृहरूलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा आफ्ना दिवंगत पितृका नाममा गरिने सोह्र श्राद्धका लागि अपराह्नको समय उपयुक्त मानिएको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
आज सोह्र श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध गरिँदैछ। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा गरिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको हो। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक सोह्र श्राद्ध छोड्नु नहुने धर्मशास्त्रविदको भनाइ छ। कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्नो बिताएको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्मानुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुहुने शास्त्रीय वचन रहेको छ। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्ति अर्थात् मङ्सिरसम्म झुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय धर्मग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि तोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिएको छ। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकेमा सक्नेले आफै, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको धर्मशास्त्रविदको भनाइ छ। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। अपराह्नकालको समयभित्रमै पिण्डदान गर्नुपर्ने मान्यता छ। तर्पण, दियो पूजा, विश्वदेव वा ब्राह्मण लगायत पूजा तोकिएको समयमा नै गर्नुपर्ने मान्यता छ। तिथिको समयसम्ममा पिण्डदान नगरे पितृले पाउँदैनन् भन्ने मान्यता समेत रहेको छ।
अपराह्न काल पारेर पिताका तिथिका दिन सोह्र श्राद्ध गर्नुपर्ने नियम छ। आफ्ना अग्रजहरूको सम्मान तथा सम्झना गर्दै पितृ कार्य गरेमा पितृहरू खुसी भएर भावी सन्ततिलाई आशीर्वाद दिने धार्मिक विश्वास रहिआएको छ।
तनहुँको धार्मिक पर्यटकीय स्थल आदिमूलमा पर्यटन प्रवर्धनका लागि बृहत ताल निर्माण गर्न लागि छ। आबु खैरनी गाउँपालिकाले वडा नम्बर 1 स्थित आदिमूलमा 15 रोपनी क्षेत्रफलमा बृहत ताल निर्माण सुरु गरेको हो। यहाँ रहेको मन्दिरमा पूजाआजा तथा घुम्नका लागि विभिन्न ठाउँबाट पर्यटक पुग्ने गरेको र ताल निर्माणपछि आन्तरिक पर्यटक वृद्धिमा थप टेवा पुग्ने आदिमूल धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिले जनाएको छ। समितिका अनुसार मन्दिर परिसरमा रहेको पोखरीमा जलदेवताका रूपमा माछालाई मान्ने गरिएको छ। पोखरीको माछा मरेमा अनिवार्य रूपमा काजक्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन रहेको छ। एक रिपोर्ट।
आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 स्थित आदिमूलमा 15 रोपनी क्षेत्रफलमा बृहत ताल निर्माण सुरु भएको छ। चालु आर्थिक वर्षमा 40 लाख बजेट विनियोजन गरी ताल निर्माणको काम प्रारम्भ गरिएको गाउँपालिकाले जनाएको छ। पैदल मार्ग लगायत अन्य पर्यटकीय पूर्वाधार निर्माण र विद्युत उत्पादनका निजी क्षेत्रसँग साझेदार गरी काम गर्ने जनाइएको छ। यहाँ रहेको मन्दिरमा पूजाआजा तथा घुम्नको लागि विभिन्न ठाउँबाट पर्यटकहरू आउने गरेका छन्। ताल निर्माणपछि आन्तरिक पर्यटक वृद्धिमा थप टेवा पुग्ने आदिमूल धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिले जनाएको छ। समितिका अनुसार मन्दिर परिसरमा रहेको पोखरीमा जलदेवताको रूपमा विश्वास गरिने माछा छन्। पोखरीको माछा मरेमा अनिवार्य रूपमा काजक्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन रहेको छ। प्राचीन कालदेखि नै यहाँ स्थित रुखको फेदमा आदिमूल बाराहीको पूजा गरिँदै आएकोमा विक्रमसम्म 2035 सालमा स्थानीय पाकुली परिवारको विशेष सक्रियतामा मन्दिर निर्माण गरिएको थियो। यहाँ हरिबोधन एकादशीका दिन फुलको डोली ल्याएर विसर्जन गर्ने एवं मन्दिर परिसरमा तोरण टाङ्ने कार्य चलिआएको छ। जल जंगल जमिनलाई पुज्दै आएका स्थानीय मगर समुदायले खेतबारीमा बाली लगाउने र भित्र्याउने समयमा पनि पूजाआजा गर्ने गरेका छन्। यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वासका कारण पछिल्लो वर्षमा देशका विभिन्न भागबाट दर्शनार्थीहरू आउने क्रम बढ्दै गएको छ। पृथ्वी राजमार्गबाट नजिकै रहेको कारण यो ठाउँ पछिल्लो समय पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास हुन थालेको हो। पृथ्वी राजमार्गको 1700बाट 2.5 किलोमिटरको दूरीमा आदिमूल रहेको छ। त्यसमध्ये करिब 1 किलोमिटर दूरीमा कालो पत्र सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। मन्दिरमा साउन महिना र औँसी बाहेकका सबै दिनमा पूजा हुने गर्दछ। आदिमूल देवीको मन्दिरमा परेवा उडाउने प्रचलन पनि छ। धार्मिक तथा पर्यटकीय स्थल भएकाले पूजा अर्चनाका साथै वनभोजका लागि पनि यहाँ टाढा टाढाबाट मानिसहरू आउने गरेका छन्। प्यागोडा शैलीको मन्दिर, पार्क, दुई पोखरी र माछाको आकृतिका 23वटा धारा लगायत संरचनाले यहाँको सुन्दरतामा थप महत्व थपेको छ। यहाँ दर्शन गरेमा मनले चिताएको पूरा हुने विश्वास रहेकाले टाढा टाढाबाट दर्शनार्थीहरू आउने गरेका छन्।
आज सेप्टेम्बर महिनाको 23 तारिक विश्व साङ्केतिक भाषा दिवस मनाइँदैछ। सङ्केतले आवाज नसुन्नेका लागि आवाजको काम गर्दछ। सबैका लागि बोलीचालीको भाषा मैत्रीपूर्ण नहुने भएकाले साङ्केतिकसँगै शारीरिक दुर्बलताका लागि पनि आवश्यक मैत्रीपूर्ण संरचनाको प्रविधि माध्यमको सेवा सुविधा र समाचारको जानकारी पाइन्छ। संयुक्त राष्ट्रसङ्घको दीर्घकालीन लक्ष्यका सूचीमा साङ्केतिक भाषाको प्रवर्धन र प्रयोगलाई पनि महत्त्वका साथ राखिएको छ। सन् 2018मा प्रथम पटक यो दिन मनाइएको हो। सबैलाई एकैसाथ विकासको मूलधारमा उभ्याउनु दिवसको लक्ष्य रहेको छ। एक रिपोर्ट।
हरेक वर्ष सेप्टेम्बर 23 तारिकका दिन विश्व साङ्केतिक भाषा दिवस मनाउने गरिएको छ। विश्वका हरेक कुना कन्दराका नेतृत्वले स्थानीय, राष्ट्रिय र क्षेत्रीय तवरमा साङ्केतिक भाषाको प्रयोगलाई समावेश गर्न सकुन् भन्ने संकल्पका साथ अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस मनाउन थालिएको संयुक्त राष्ट्र संघले जनाएको छ। विश्वभर 7 करोड 2 लाख व्यक्ति स्वस्थ श्रवण शक्ति भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यीमध्ये 80% भन्दा बढी मानिस विकासोन्मुख देशमा पर्छन् भने 300 भन्दा बढी प्रकारका साङ्केतिक भाषा प्रयोग गर्ने गरेको विश्व भाषा अध्ययन केन्द्रले जनाएको छ। विश्वका हरेक कुना कन्दराका नेतृत्वले स्थानीय, राष्ट्रिय र क्षेत्रीय तवरमा साङ्केतिक भाषाको प्रयोगलाई समावेश गर्न सकुन् भन्ने संकल्पका साथ अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस मनाउन थालिएको हो। विश्वभर 7 करोड 2 लाख व्यक्ति स्वस्थ श्रवण शक्ति भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपाली सञ्चार माध्यम टिभीले समाचार तथा कार्यक्रम प्रसारण गर्दा दोभाषे राखिएको हुन्छ। दोभाषेले गर्दा सुस्त श्रमणले सबै कुराको जानकारी सहजै बुझ्न सक्छन्। औपचारिक र अनौपचारिक कार्यक्रममा दोभाषेको प्रयोगले सुस्त श्रमणलाई भाषा बुझ्न सजिलो भएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सोह्र श्राद्ध अन्तर्गत आज षष्ठी श्राद्ध गरिँदै श्राद्धादि पितृकर्म गर्नाले पितृहरूप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। तनहुँको धार्मिक पर्यटकीय स्थल आँधी मूलमा पर्यटन प्रवर्धनका लागि बृहत ताल निर्माण गरिँदै यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वास। यहाँ रहेको पोखरीको माछा मरेमा अनिवार्य रूपमा पुजारीले खाल्टो खनेर अन्त्येष्टि तथा आकाशक्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन। आज सेप्टेम्बर महिनाको 23 तारिक विश्व साङ्केतिक भाषा दिवस मनाइँदै विश्वभर 7 करोड 2 लाख व्यक्ति सुस्त श्रवण शक्ति भएको विश्व स्वास्थ्य सङ्गठनद्वारा जानकारी। सबैलाई एकैसाथ विकासको मूलधारमा भ्याउनु साङ्केतिक भाषा दिवसको लक्ष्य। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।